नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने गरिन्थ्यो, तर अहिले न्याय नपाए काठमाडौँ जानु भन्ने युक्ति चलेको छ। नपत्याए हरेक क्षेत्रको आन्दोलन आजभोलि काठमाडौँ केन्द्रित हुन थालेको विषयलाई हेर्नुहोस्। पछिल्लो समय न्याय खोज्न भन्दै देशभरबाट मिटर ब्याज पीडित 23 दिन पैदल हिँडेरै काठमाडौँ प्रवेश गरिसकेको छ। मिटर ब्याज पीडितहरूको न्याय मार्च टोली 6वटा प्रदेश पार गरेर काठमाडौँ पुग्यो। न्याय मार्च टोलीले कर्णाली बाहेक अरू सबै प्रदेश पैदल यात्रा गरियो। माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ सुरु भएको मिटर ब्याज पीडितहरूको न्याय मार्च सङ्घीय राजधानी काठमाडौँ पुगेर सरकारलाई आफ्नो आवाज सुनाउने तयारीमा छ। तर यति लामो यात्रा गरी काठमाडौँ पुग्दा पनि राज्यले चासो नदिएको आक्रोश उनीहरूमा छ। अब सरकारलाई लिखित माग नदिने तर आफ्ना समस्या समाधान नगरेसम्म घर नफर्किने मिटर ब्याज पीडितले बताएका छन्। चर्को ब्याज दरले आफूहरूको उठीबास लागेको, बुझाएको रकममा पनि ब्याज जोडेर साउले झुक्क्याउँदै थप तमसुक बनाएको, बन्धकी राखेको जायज यथा फिर्ता नपाएको जस्ता माग राखेर 28 भन्दा धेरै जिल्लाका मिटर ब्याज पीडितले आन्दोलन गर्दै आएका छन्। र आजको फोकस न्युजमा यही प्रसङ्ग रहनेछ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
मिटर ब्याज पीडितको आवाज सुन्ला त राज्यले? पीडितहरू सङ्घीय राजधानी काठमाडौँमा। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट 3 साताको लामो पैदल यात्रा गर्दै झन्डै 600 मिटर ब्याज पीडित काठमाडौँ त पुगे। हप्तौं हप्ताको यात्रा, भोक प्यास, चिसो, गर्मी, थकान र अवरोध छिचोल्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितले अब न्याय पाउलान् त? उनीहरूको आवाज फेरि राज्यले सुन्ला त? यो प्रश्न अहिले जटिल रूपमा उठिरहेको छ। उहिले उहिले भन्ने गरिन्थ्यो रे, न्याय नपाए गोर्खा जानु भनेर। के अहिले यो युक्ति फेरिएकै हो त? जहाँ न्याय खोज्दै मिटर ब्याज पीडित काठमाडौँ पुगेका छन्, त्यसैले अब भन्ने दिन आए क्यारे, न्याय नपाए काठमाडौँ जानु भनेर। न्यायका लागि भन्दै मिटर ब्याज पीडित विभिन्न समूहमा यसअघि 5 पटक काठमाडौँ आउने, धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्किने क्रम चलिरहेको छ। 3 वर्षदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 3 वर्ष भइसक्यो, तर समाधान अझै हुन सकेको छैन। आखिर समस्या जिल्लामै समाधान हुने संयन्त्रले किन काम गर्न सकेको छैन त? यी हुन् मिटर ब्याज पीडित शिलादेवी ठाकुर। आफूले पटक पटक गरी 3 लाख ऋण लिएकोमा तीसौं लाख ब्याज जोडेर साहुकारले दुःख दिएको उनी बताउँछिन्। ऋण लिएको भन्दा साहुकारले 4 गुणा बढाएर कागज गराएको र जति तिर्दा पनि नसकिएको उनी सुनाउँछिन्।
हमरा घर में सब कोई पटक पटक बीमारी होई है टेंशन से। लाख से 30,000 तक चल गेलै। कमाइत कमाइत 13 बरस के विदेश के कमाई पूरे सब सधा देलियै, तैयो हमर कर्जा नहीं सधलै। हमरा ऊ बेटी बीमार पड़े है, 5 गो बेटी एक गो बेटा है, तकरा बाद में सब बेटा बेटी बीमार पड़े है, हम बीमार पड़े छियै पटक पटक। तैयो जाइ छी महाजन के गोर मुँह धऽ के देवे लागी कि ले लू, हमरा घर में समस्या पड़ि गेलै, हमर श्रीमान के कमाई न है।
मिटर ब्याज पीडित भएका उनी जस्तै झन्डै 600 जना पूर्वी र पश्चिमी नेपालबाट फेरि काठमाडौँ पुगेका छन्। 3 साता लामो पैदल यात्राका क्रममा उनीहरूमध्ये कसैका खुट्टा सुनिए, रुगाखोकी र ज्वरोले ग्रस्त भएका छन्। काठमाडौँ पुग्दा पानी परेपछि त उनीहरूलाई झरीबाट जोगिने र रात काट्ने समस्या भयो। यो सबै सहेर उनीहरू सङ्घीय सरकारलाई पीडा सुनाउन र माग पूरा गराउन चाहन्छन्, तर निदाएको बहानामा बसेको सरकारले के मिटर ब्याज तथा लघुवित्त पीडितका पीडा सुन्ला त?
हजुर दर्शक महानुभाव, पूर्व मेची र पश्चिम महाकालीबाट एकैसाथ मिटर ब्याज पीडितले न्याय मार्च सुरु गरे। झापाको काँकडभिट्टाबाट हिँडेको टोलीले चितवन हुँदै काठमाडौँसम्म पुग्दा 600 किलोमिटर र कञ्चनपुरको गड्डा चौकीबाट हिँडेको टोलीले काठमाडौँसम्म पुग्दा 700 किलोमिटरभन्दा लामो दूरी पैदलै तय गरेको छ। यस बीचमा उनीहरूले 6वटा प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकारलाई छिचोलेका छन्। 23 दिन लगातार हिँडेका यी दुवै टोलीले 6वटा प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकार छिचोले, तर बाटाभरि रहेका सरकारले उनीहरूको कुनै वास्ता गरेनन् भने सङ्घीय सरकारले पनि उनीहरूको समस्याको समाधान बाटैमा गर्न कुनै तदारुकता नै देखाएन। बरु केही ठाउँमा उनीहरूको न्याय मार्चमा अवरोध पुर्याउने प्रयास भयो। उनीहरूले चिसो मौसममा कठ्याङ्ग्रिँदै रात काट्नु पर्यो। बिरामी पर्दा सिटामोलसम्म मिलेन। खाना र पानीको अभावमा भोकै रहनु पर्यो। महिलालाई शौचालय र सेनिटरी प्याड नभएर समस्या भयो। हिँड्दा हिँड्दै पैतालामा ठेला उठ्यो, तर पीडा सुनिदिने सरकार कानमा तेल हालेर बसेको उनीहरूको आरोप छ। दर्शक महानुभाव, थप प्रसङ्गमा प्रवेश गर्नुअघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ। अनि आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीबाट 3 साताको लामो पैदल यात्रा गर्दै झन्डै 600 मिटर ब्याज पीडित काठमाडौँ पुगेको प्रसङ्गबारे केन्द्रित भइरहेका छौँ। हप्तौँ हप्ताको यात्रा, भोक प्यास, चिसो, गर्मी, थकाई अनि अवरोध छिल्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितले अब न्याय पाउलान् त? उनीहरूको आवाज फेरि राज्यले सुन्ला त भन्ने विषयमा पनि आज हामी केन्द्रित भइरहेका छौँ। अब चाहिँ थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
आन्दोलनको 3 वर्ष, न त न्याय न त पीडामा मलम, न्याय नपाई घर नफर्किने पीडितको अडान। मिटर ब्याज पीडितहरू न्यायका लागि भन्दै काठमाडौँ आएर आन्दोलन गर्न थालेको 3 वर्ष भइसक्यो। सरकारले भने आश्वासन दिँदै फर्काउँदै गरेको छ, तर जिल्लामा समस्या समाधान नहुँदा उनीहरू हिँडेरै न्याय खोज्न आए। साहुले अचाकले ब्याज लिएको, तिर्दा पनि हिसाब गोलमाल पारेको र ऋणभन्दा बढीको कागज बनाएको जस्ता समस्या समाधान नभएसम्म नफर्कने अडान आफूहरूको रहेको पीडितहरू बताउँछन्।
हाम्रो माग लघुवित्त संस्था खारिज हुन पर्यो। सबभन्दा मिटर ब्याज भनेको लघुवित्त संस्था हो। जति हाम्रा दिदीबहिनी पीडित भएको छन् लघुवित्त संस्थाको कारणै भयो। आज दुखी हुने जो लघुवित्तको कारण हो। हामीलाई अरू केही चाहिएन, लघुवित्त संस्था ऋण मिना हुन पर्यो अनि यो संस्था यो देशबाट हट्न पर्यो। लघुवित्त संस्था यहाँ चाहिँदैन। माग पुरा भएन भने हामी यहीँ बस्ने सरकारको जनता हो, सरकारको यो समस्या सरकारले हल गर्नुपर्छ। यदि समस्या हल भएन भने हामी यहीँ बस्न तयार छौँ। वर्षौँ बस्न पऱ्यो भने हामी बस्छौँ यहीँ।
नेपाल सरकारको कान बहिरो भएर होला, हाम्रो नेपाल सरकारले हामीलाई रोजगार दिने बेलामा हामीलाई लघुवित्तीय संस्था च्याउ उमारे झैँ उमार दिएर दिदीबहिनीहरूलाई घरबार सब विहीन बनाएर अहिले हामी यस्तो रोडमा भोक तिर्खै प्यास मेटेर दिदीबहिनीहरू कति दुःख पाएर यहाँ आएका छौँ।
अन्यायपूर्ण ऋण लगाएकोले त्यही भएर हामी यो बाध्य भएर हामी यो आन्दोलन गर्न बाध्य भएको छ।
मिटर ब्याज समस्या समाधान गर्न गठन भएको गौरी बहादुर कार्की नेतृत्वको आयोगले ऋण लिने व्यवस्था सहज बनाउन सरकारलाई सिफारिस गरेको थियो, तर प्रचलित ब्याजदर अनुसार ऋण तिराउने र हिसाब फर्च्यौट गराउन जिल्ला प्रशासन र प्रहरी कार्यालयले तदारुकता नदेखाउँदा समस्या जहाँको त्यही रह्यो। अनि त फेरि उही पुरानै कुरा, न्यायको खोजीमा हिँडेरै काठमाडौँ पुग्नु परेको छ पीडितहरूले। देशको सुदूरपूर्वबाट र देशको सुदूरपश्चिमबाट एकैसाथ उनीहरू न्याय मार्चमा यसरी निस्किएका थिए, यो हेर्नुहोस्।
मजदुर किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यता सरकारले 2079 चैत 20 गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। 8 महिना काम गरेको आयोगमा 28,000 निवेदन परेका थिए। तीमध्ये 5,000 निवेदनमा मिलापत्र भएर फर्च्यौट भएको दावी सरकारको छ। तर लघुवित्त पीडित, मिटर ब्याज पीडित र सहकारी पीडितहरूले सरकारले न्याय नदिएसम्म घर नफर्कने अडान लिएका छन्। मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले आफूहरू विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत रहेको बताउँछन्। मिटर ब्याज पीडितहरू लाखौंको संख्यामा रहेको र उनीहरूले आफ्नो उजुरी दर्ता गराउन नपाउँदै उक्त समस्या छानबिनका लागि बनेको आयोगको म्याद सकिएको उनको भनाइ छ। सरकारले तत्काल आयोग मार्फत उजुरी दर्ता प्रक्रिया खुला गराउनु पर्ने, पक्राउ पुर्जी निषेधाज्ञा खारेज हुनुपर्ने र वडामा दर्ता भएको फर्जी तमसुकहरू अवैध घोषणा हुनुपर्ने उनी माग गरिरहेका छन्। त्यसैगरी पीडकहरूले घटाएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाहरू छानबिन गरी उचित दण्ड सजायको व्यवस्था गरिनुपर्ने उनको भनाइ छ।
पीडकबाट चाहिँ घटाइएका घटनाहरू, मृत्यु, महिलामाथि हिंसा, बलात्कार जति पनि घटनाहरू छन्, काठमाडौँकै सन्दर्भमा हेर्नुभयो चाहिँ एउटा महिलामाथि चाहिँ सामूहिक बलात्कार भएको यो मिटर ब्याजकै पासोमा चाहिँ त्यस्तो घटनालाई छानबिन गर्दै उचित दण्ड सजाय दिनुपर्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ। र फेरि चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ मिटर ब्याजको पासोमा नपरुन् भने चाहिँ मिटर ब्याज पीडितले चाहिँ सहुलियत रूपले चाहिँ बिना धितो चाहिँ ऋण प्रवाह हुनुपर्छ।
कसरी चर्कियो मिटर ब्याज विरुद्धको आन्दोलन? 2072 सालमा चर्चित मिटर ब्याजी साहु श्याम परदेशी विरुद्ध सर्लाहीका पीडितहरूले चरणबद्ध आन्दोलन गरे। एक दशकको अवधिमा यो आन्दोलनले मिटर ब्याज विरुद्धको कानुन मात्रै जन्माएनन्, धेरै साहुलाई कारागार पठायो, तर पीडितहरूको सम्पूर्ण माग पूरा भएका छैनन्। 2077 सालपछि पीडितहरूले नवलपरासीबाट सङ्घर्ष समिति गठन गरेर देशव्यापी आन्दोलन चर्काएका थिए, जुन आन्दोलन अहिले काठमाडौँमा चल्दैछ। 2079 जेठदेखि असार 13 गतेसम्म 14 दिनसम्म नवलपरासीका पीडितहरूले माइतीघर मण्डलामा धरना बसे। सरकारले आन्दोलनको दबावबाट मिटर ब्याज पीडितको समस्या अध्ययन गर्न 2079 सालमा कार्यदल बनायो। त्यो प्रतिवेदन लागू भएन। अनि फेरि पीडितले साउन 16देखि असोज 1 गतेसम्म काठमाडौँमा 47 दिन दोस्रो चरणको आन्दोलन गरे। सरकारले फेरि 5 बुँदे सम्झौता गर्यो। त्यो सम्झौतामा पनि सरकार जिम्मेवार नदेखिएपछि मधेसमा पीडितहरू 2079 चैतमा पैदल मार्च गर्दै बर्दिवासबाट काठमाडौं पुगे। सङ्घर्ष समितिसँग प्रचण्ड सरकारले सम्झौता गरेको थियो। त्यो सम्झौता लिएर पीडितहरूको अर्को समूह घर फर्कियो। सरकारले झुक्याएको भन्दै 2079 चैत 20 गतेदेखि अर्को समूहले आन्दोलन जारी राख्यो। त्यही समूह मेची महाकाली न्याय मार्च गर्दै काठमाडौं पुगेको हो।
दर्शक महानुभाव, सरकारले यसअघि गठन गरेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगको काम कर्मकाण्डी मात्रै भएको पीडितहरू बताउँछन्। त्यसै कारण फेरि कठोर सङ्घर्षमा उत्रिनु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्षका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा बताउँछन्। 29,000 पीडितका उजुरी मात्रै आयोगले स्वीकार गरिसकेको र सीमित समय र सूचनाको अभावमा गाउँका सिधा सोझाले उजुरी दिनै नपाएको उनको दाबी छ। 70,000 पीडित छुटेको उनी सुनाउँछन्। आयोगमा दर्ता भएका 5,000 उजुरीको मात्रै निरूपण भयो। आयोगमा मेलमिलाप गरिएका उजुरीमा समेत साहुले दोहोरियाएर अदालतमा मुद्दा दर्ता गर्ने गरेको र त्यसकारण पीडितहरू कानुनी उल्झन र त्रासमा बाँच्नु परिरहेको पीडितहरू सुनाउँछन्। पीडितहरूले जाँचबुझ आयोग नभई पूर्ण अधिकार सहितको न्यायिक आयोग गठन गर्नुपर्ने माग उति बेलै उठाएका हुन्, तर भएन काम। के के छन् त उनीहरूका माग? अब यही विषय हेरौँ यो रिपोर्टमा।
सरकारले चर्चा मात्रै बटुल्यो, भएन समस्याको समाधान। के के हुन् त पीडितका माग? दर्शकवृन्द, मिटर ब्याज पीडितहरूले अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने माग सरकारसँग गरेका थिए, तर सरकारले चैतमा गौरी बहादुर कार्कीको अध्यक्षता अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी आयोग गठन गरेको थियो। त्यसबेला सरकारले पीडितलाई न्याय दिलाउन काम गरेको व्यापक हल्ला गरियो, तर उक्त आयोगले सबै समस्या समाधान गर्न सकेन। त्यसै कारण आफूहरूले एक वर्ष पहिल्यैदेखि सडक आन्दोलन गरिरहेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले जनाएको छ। उक्त आयोगले 8 महिनासम्म काम गरेको थियो। आयोगको निष्कर्ष थियो, पीडितले लिएको ऋणभन्दा साहुले कैयौँ गुणा बढीको तमसुक गरेको थियो। अनुचित मिटर ब्याज लेनदेन देखियो, तर सरकारले आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन नगरी महिनौ दिनसम्म त्यसै थन्क्याएर पनि राख्यो।
यी हुन् मिटर ब्याज पीडितका माग। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखितहरू तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन र चेक अवैध घोषणा गर्नुपर्ने, जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी जायज यथा फिर्ता गर्नुपर्ने, विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडित विरुद्ध दिएका मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्नुपर्ने, फैसला भइसकेका मुद्दाहरू आयोगमा पेश गर्न लगाएर पुनरावलोकन गर्नुपर्ने, फर्जी लिखित चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका पीडितको रिहाई, जरिवाना, मिनाहा र बिगो खारेज गर्नुपर्ने, मिटर ब्याजसँग सम्बन्धित निवेदनका सरकारी तथ्याङ्क अपूर्ण भएकाले तत्काल नयाँ निवेदन दर्ता खुला गरी पीडितहरूको अभिलेखीकरण गर्नुपर्ने, साहु महाजनलाई पक्राउ गरी कारवाही गर्नुपर्ने, साहु महाजनले आफू विरुद्धको उजुरी लिने निषेधाज्ञा रद्द गर्नुपर्ने, वास्तविक लेनदेन यकिन गरी साहुको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित गराई ऋण लगानी गरेको रकमको स्रोत छानबिन गर्नुपर्ने, मिटर ब्याज साहु महाजनद्वारा गराइएका आत्महत्या, दुरुत्साहन, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा र मानवाधिकार उल्लङ्घनका अन्य घटनाको गम्भीर छानबिन गरी कानुनी कारवाही गरी पीडित र मृतकका परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, पीडितले गैरकानुनी ब्याज दरमा ऋण लिनुपर्ने कारणको पहिचान गर्दै शोषित उत्पीडित वर्ग लक्षित न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चितता गर्न बिना धितो सहुलियत ऋण प्रवाहको कार्यक्रम ल्याउनु पर्ने, अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने।
र आजलाई यति नै फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।